नमस्ते दर्शकवृन्द, यस कोचे नेपाल युट्युब च्यानल अन्तर्गतको यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको लागि तयार पारिएको यस हेल्पलेस ह्यान्ड प्रोग्राममा यहाँहरूलाई म कोनिका लामा र साथै मेरो बहिनी
नमस्ते, म प्रेम कुमारी नेपाली।
हजुरहरूलाई चाहिँ स्वागत गर्दछौँ। आज हामी यस हेल्पलेस ह्यान्ड प्रोग्राममा भर्खरै हाम्रो वैशाख महिनामा वडा अध्यक्षको हाम्रो चुनाव पनि सकियो र अहिले आएर हाम्रो क्षेत्र प्रदेश सभाको चुनाव पनि सकियो। त चुनाव सँगसँगै हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले पनि अब बन्ने संविधानमा र नयाँ हाम्रो नेताहरूले चाहिँ हाम्रो राष्ट्रलाई अब राष्ट्र अलिक कन्फ्युज भयो, राष्ट्रलाई चाहिँ हाँक्ने नेताहरूले चाहिँ हामी जस्तो यौनिक अल्पसङ्ख्यकहरूको लागि चाहिँ के कस्ता कुराहरू ल्याइदिन भयो र हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले चाहिँ के कस्ता कुराको चाहना राखेका छौँ अब बन्ने नयाँ सरकारबाट, यस विषयमा चाहिँ हामी दुईजना चर्चा गरौँ न, हुँदैन?
एकदमै कनिकाजी, धन्यवाद तपाईँलाई।
हजुर।
अनि अब
अब तपाईँलाई चाहिँ होइन, अब त नयाँ सरकारहरू पनि बन्दैछ, धेरै जसो ठाउँमा चाहिँ अब एमालेको नै जित भन्ने पनि हामीले सुनिरहेछौँ।
हजुर।
अनि यसै गरी अब संविधानमा पनि अब हाम्रो बारेमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर लेखिदिएको छ।
हजुर।
त अब बन्ने, अब त हाम्रो प्रदेशको पनि छुट्टै हुने भयो, वडाको पनि छुट्टै, हाम्रो सायद हाम्रो देशको कानुन नै पुरानो ढङ्गबाट नयाँ ढङ्गमा चाहिँ अब आइपुगेको छ होइन।
हजुर।
पुरानो ढङ्गले हाम्रो पुरानो प्रशासन नै छैन, अब बन्ने सरकारले त नयाँ नयाँ प्रशासन बनाउँदैछ।
हजुर।
यसमा चाहिँ हामी यौनिक अल्पसङ्ख्यकहरूलाई चाहिँ के कस्तो होस् भन्ने चाहिँ लाग्छ हाम्रो बहिनीलाई चाहिँ, हाम्रो दर्शकवृन्दहरूलाई हामी?
मलाई चाहिँ कस्तो लाग्छ भने अब हाम्रो पनि पहिचान छ होइन, आफ्नै किसिमको पहिचान छ, हामी पनि यहीँ छौँ होइन, हाम्रो लागि पनि केही हुन पर्यो।
हजुर।
जस्तो सबैले चिन्दाखेरि छिछि भन्ने नहोस् होइन। जस्तो अहिले हाम्रो पिङ्कीजी उठ्नु भएको छ होइन, नयाँ शक्ति पार्टीबाट उठ्नु भएको छ, सायद उहाँले नै अब केही हल निकाल्नुहुन्छ कि केही आशा चाहिँ गरिरहेछौँ होइन।
हजुर, उहाँ नयाँ शक्ति पार्टीबाट उठ्नु भएको थियो।
तर पहिलाको भन्दा धेरै परिवर्तन पनि भएको छ अहिले।
हजुर, अब यो चुनावी खेल हो होइन, चुनावी अब मतदान बहुमतको आधारमा हुन्छ।
हजुर।
अब पिङ्कीजी हुन त हाम्रो यौनिक तथा लैङ्गिक एउटा उहाँले आफूलाई चाहिँ तेस्रोलिंगी महिला भनेर चाहिँ परिचित गराएर आइरहनु भएको छ होइन, उहाँले एउटा छुट्टै पहिचान बनाउनु भएको छ।
हजुर। हजुर। हजुर।
तर अब यो चुनावी मतगणनामा त बहुमतको आधारमा त होइन, उहाँ नै अब त्यो सिटमा पुग्छ, माथिल्लो नेतामा पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ होइन, खिचतानी हुन्छ। तर उहाँ नै पुगेन भने अरू नेताहरू जसले चाहिँ जितेर पुग्नु भएको छ, जसले चाहिँ चुनावीमा चाहिँ धेरै बहुमत लिएर जित्नु भएको छ, हाम्रो भनौँ न जनताहरूले पनि धेरै माया गरेर उहाँहरूले पनि त हाम्रो कम्युनिटीको बारेमा विचार त गरिदिन सक्छ होला नि, किनकि भोट त मैले पनि हालेको थिएँ।
हजुर। हजुर। यसमा कस्तो भने एकदमै मलाई लाग्छ कि जित्नै पर्छ भन्ने छैन।
हजुर।
एकजना यस्तो व्यक्ति पनि जो उहाँले तेस्रोलिंगी भन्नुहुन्छ होइन, अब म समलिङ्गी भएँ होइन, जे होस् एउटै भित्र त परिन्छ नि, एउटाले अर्कोको कुरा त बुझिन्छ होइन।
हजुर। हजुर, परिन्छ। हजुर।
सो त्यसैले उहाँ उठ्नुभयो, त्यही नै अलिकति जित्नु भयो पनि हार्नु भयो पनि त्यो नै अलिकति काफी छ जस्तो लाग्छ कि, किनभने मान्छेहरूको लागि देख्दाखेरि त यस्तो पनि समाजमा हाम्रो मान्छे छ नि त, हामी भित्रै छ नि त भन्ने मान्छेलाई चाहिँ एउटा काउन्सिलिङ जस्तो एउटा बुझ्ने कुराहरू होइन, त्यो कुराहरूलाई चाहिँ म चाहिँ अलिक प्रायोरिटी दिन्छु क्या।
एउटा हाम्रो लागि चाहिँ गर्वको कुरा भयो। काउन्सिलिङ हजुर दिन्छु। मैले एउटा त्यतिखेर नयाँ शक्ति पार्टीको हाम्रो बाबुराम भट्टराईजीको होइन एउटा मैले इन्टरभ्यू पनि हेरेको थिएँ, एउटा कार्यक्रममा पनि गएको थिएँ, उहाँले पनि भन्नुहुँदै थियो हरेक पार्टी यहाँ थियो, काङ्ग्रेस थियो, एमाले थियो होइन, अरू पनि थुप्रो पार्टीहरू थियो, माओवादी थियो, अहिले वाम गठबन्धनै गर्नुभयो, त्यही पनि तेस्रो लिङ्गीलाई चाहिँ भनौँ न एउटा जनप्रतिनिधिको रूपमा उहाँहरूको अब पार्टीको चाहिँ एउटा सदस्यको रूपमा चाहिँ पिङ्की गुरुङलाई चाहिँ उहाँले एउटा धेरै नै ठुलो नै एउटा स्थानै दिनुभएको हो होइन।
हजुर। हजुर। हजुर।
एज अ उहाँ एउटा तेस्रोलिंगी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक होइन, मान्छेले त अब तथा नाम पनि गाली पनि गरिदिन्छन् होइन, के हो के हो, महिला हो कि पुरुष हो होइन, त्यस्ता त्यस्ता बोर्डमा पनि उहाँहरूको नयाँ शक्ति पार्टीले चाहिँ लिइदिनु भएको थियो।
हजुर। वहाँनिर चाहिँ एकछिन।
यसरी नै भनौँ न अब एकछिन तपाईँको कुरा काटेँ होइन, म सुन्छु।
हजुर। ओके।
एमाले भयो होइन, काङ्ग्रेसहरूले पनि त लिँदैन सक्नुहुन्छ, ल ठिक छ लिँदैन, कुनै उहाँहरूको पार्टीगत रूपमा यो कसैले लिएको छैन, पार्टीगत रूपमा खुलेर कुनै पार्टीबाट काङ्ग्रेस एमालेबाट आएन, तर योपल्ट उहाँले जित्नेहरू नेताहरूले पनि त हाम्रो विषयमा त सोचिदिन सकिन्छ होला नि, होइन?
हजुर। एउटा उहाँ चाहिँ आउनु भएको चाहिँ एउटा उदाहरणै हुन्छ हाम्रो लागि चाहिँ, एकदमै धेरै उदाहरण हुन्छ।
हजुर हजुर
जस्तो अब कति मान्छेहरूलाई थाहा पनि छैन होला, थाहा पाउने मौका पनि पाउनुहुन्छ।
हजुर
अब पार्टीगतै जानुभयो भने पनि पार्टीगतभित्र पनि त कति अब मिटिङहरू हुन्छ होइन, त्यहाँनिर पनि त हुन्छ नि, कुरा हुन्छ, यस्तो व्यक्ति हाम्रो समाजमा छ, हामीले चाहिँ केही गर्नुपर्छ भन्ने।
हजुर
उहाँहरूलाई चाहिँ पिङ्कीजीले नजित्नु भए पनि हार्नु भए पनि हाम्रो लागि त जिते सरै हुन्छ क्या, जहाँसम्म मलाई लाग्छ होइन।
हजुर हजुर, मलाई पनि हो हो।
तर एउटा हाम्रो समाजमा हुन्छ नि।
त्यो मात्र होइन कि हाम्रो दर्शकवृन्दहरूले होइन, अरू पार्टीकाले पनि अब नयाँ शक्तिको हो, यो नयाँ शक्तिबाट आएको भन्नुभन्दा पनि होइन, हामी जस्तो यौनिक अल्पसङ्ख्यकलाई चाहिँ उहाँले नै एउटा लिड गरेर आउनु भएको छ होइन।
हजुर।
हामी जस्तोलाई स्थान होइन, पिङ्की गुरुङलाई स्थान दिनु भनेको सायद हामीलाई पनि स्थान दिनु हो,
हामीले स्थान पाए सर नै हो उहाँले पाउनु भनेको चाहिँ।
सर हो होइन। एउटा तेस्रो लिङ्गी महिला होइन, त्यस्तोलाई चाहिँ स्थान दिनुभयो भने होइन, सायद हामीलाई पनि धेरै नै स्थान दिएको म पनि ठान्छु होइन। हाम्रो दर्शकवृन्दहरूले हाम्रो यो प्रोग्राम हेर्ने होइन, हाम्रो कुनै नेताहरू नै छ भने पनि पिङ्की गुरुङजीको बारेमा चाहिँ अरू पार्टीहरूले पनि होइन, ए जित्राहरूको गणना भन्दा पनि होइन, व्यक्तिलाई चाहिँ स्थान दिन पर्छ, राष्ट्रको लागि चाहिँ उत्थान हुनपर्छ भने चाहिँ पिङ्की गुरुङजीलाई पनि काहीँ कतै चाहिँ होइन स्थान दिनुभयो भने चाहिँ मलाई पनि धेरै नै खुसी लाग्थ्यो र अनुरोध पनि गर्न चाहन्छु हाम्रो दर्शकवृन्दलाई।
हजुर। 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 त्यसको लागि चाहिँ कस्तो भने दिनुहुन्छ र पाउनुहुन्छ पनि के, यहाँसम्म त पुगिसक्नु भयो होइन।
हजुर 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 हजुर
यसमा त अब हामी धेरै मान्छेहरू छौँ नि त, जति अब बाहिर आउनु भएको छैन उहाँहरूलाई कति यही प्रब्लमको कारणले आउनु भएको छैन होइन।
हजुर हजुर हजुर
त्यसरी पिङ्कीजी आउनु भएपछि त अब धेरै मान्छेहरूलाई सजिलो पनि हुन्छ।
हजुर
जुन हामी यसरी कुरा गरी पनि रहेका छौँ त, किनभने आउने मान्छेहरूलाई सजिलो होस्।
हजुर
हाम्रो एकजना दुईजनाले हुँदैन, हाम्रो जति पनि मान्छेहरू हुनुहुन्छ नि, कसैले सहयोग गर्ला कि भन्ने हिसाबले होइन कि म चाहिँ अब जानुपर्छ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आइदिनु भयो भने एउटाले अर्कोलाई अर्कोले अर्कोलाई सपोर्ट मिल्छ होइन।
हुँदैन। हजुर हजुर, त्यो पनि भयो।
मेरो आफ्नो सोच।
अनि अब ठुलो भनौँ न हाम्रो सांसद सदन भयो, कुनै पनि अब सरकारी प्रशासनिक कार्यालयहरूमा जहाँ चाहिँ महिला र पुरुषहरू नै धेरै जसो लिइरहेको हुन्छ।
हजुर। अब यति चाहिँ भनिराख्नु परेन, कुनै पनि कार्यालयमा जाँदाखेरि चाहिँ म यस्तो भन्दा चाहिँ एकजना पिङ्कीजीलाई देखेर पनि थाहा पाउनुहुन्छ, किनभने सजिलो भयो नि त, भयो हामीलाई पनि सजिलो छ होइन।
हजुर एउटा थाहा पाउँछ, मैले पनि त्यही भनेको, सजिलो भयो होइन। पिङ्कीजी नै कुनै भनौँ न सांसद हुनुभयो या कुनै मन्त्रालयमा पुग्नुभयो भने पिङ्की गुरुङजीलाई नै देखेर हामीले गर्व गरेर भन्न सक्छौँ कि उहाँ एउटा भनौँ न एउटा मन्त्रीमण्डलमा सांसद भन्नु पुग्नुभयो भनेर चाहिँ हामी जस्ता व्यक्तिहरू छ सहज होइन।
एकदमै एकदमै एकदमै। हजुर। एकदमै धेरै छ हामी जस्तो व्यक्तिहरू होइन, जसले गर्दा अब चाहिँ धेरै नै सजिलो होला कि भन्ने मलाई लाग्छ होइन। अब मलाई त अस्ति पिङ्कीजी उठ्नु हुँदाखेरि नै मलाई एकदमै धेरै खुसी लागेको थियो, किनभने धेरै कराइराख्नु पर्दैन नि त, अब बाजिराख्नु धेरै पर्दैन नि त, धेरै भनिराख्नु पर्दैन होइन।
हजुर हजुर हजुर
अनि दर्शकहरूले पनि बिस्तारै बिस्तारै त केही हदसम्म त जान्नु पनि भइसक्यो होइन।
हजुर हजुर
अलिकति एक्सेप्ट गर्न पनि गाह्रो, अब दुईजना तिनजना लागेर भएन, सबैजनाले चाहिँ एउटाले अर्कोको हात समात्यो भने एकदमै सजिलो हुन्छ। जस्तो अब पिङ्कीजी उठ्नुभयो, मलाई कति खुसी लाग्यो, पिङ्कीजी पछाडि हामी लागेर हिँड्न पर्यो होइन।
हजुर हजुर हो
हामीले त्यो ठाउँसम्म पुग्नलाई, हामीले राम्रो अब हुन्छ नि कुनै सोचसम्म पुग्नलाई, हाम्रो पनि यहाँ पहिचान छ, हामी पनि छौँ भन्नको लागि, हामी पनि केही अस्तित्व त छ नि यो संसारमा होइन।
हजुर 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 हो
त्यही कारणले चाहिँ मलाई एकदमै गर्व लाग्छ जो पिङ्कीजी त्यसरी उठ्नु भएको चुनावमा, मलाई एकदम खुसी लागेको छ।
हजुर हजुर। अब नेपालको अब राजनीति हो होइन, चुनावी मैदान हो, जनताले चुनेकोलाई नै योपल्ट बनाउँदैछ होइन।
हजुर। हजुर।
सायद नयाँ बन्ने मन्त्री गठनहरूले पनि पिङ्की गुरुङजीलाई चाहिँ एकचोटि विचार गरिदिनुहुन्छ होला सायद होइन।
एकदमै।
सबैलाई त समेटेको छ योपल्टको नयाँ बन्ने सरकारले समेट्न खोजिरहेकै देखिन्छ। हरेक जनताको भावनालाई चाहिँ उहाँहरूले चाहिँ भनौँ न बुझेरै यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने सरकार बनाउँदैछ होइन। हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकबाट उठ्नु भएको होइन, आफूलाई तेस्रो लिङ्गी महिला भनेर पहिचान गर्नुभएको पिङ्की गुरुङजीलाई चाहिँ पनि एउटा प्लेटफर्म दिनुहुन्छ र हाम्रो कम्युनिटीको बारेमा र हामी जस्तो एउटा यौनिक अल्पसङ्ख्यक र तेस्रो महिलाले पनि देशको लागि चाहिँ केही गर्नलाई होइन एउटा अवसर चाहिँ नयाँ बन्ने सरकारका होइन नयाँ नेताहरूले चाहिँ दिनुहुन्छ भन्ने म पनि आशामा छु।
हजुर। हजुर। अच्छा।
हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु होइन।
हजुर।
ल ठिकै छ, अब पिङ्की गुरुङजी नै पुग्नुभयो या कुनै पनि नेताहरू होइन, हाम्रै कम्युनिटीको बाहेकलाई पनि होइन कति समाजसेवीहरू छ हाम्रो राष्ट्रमा त होइन, हाम्रो लागि बोलिदिनेहरू धेरै हुनुहुन्छ, महिला पुरुषहरू पनि।
हजुर। छ। एकदमै। हजुर। हजुर।
उहाँहरूको मेलोमेतो नयाँ बन्ने सरकार बाट चाहिँ होइन कस्तो खाले चाहिँ हामीहरूको लागि चाहिँ अब भनौँ न कस्तो खाले सेवा सुविधाहरू हामीले चाहिँ के पाओस् भन्ने जस्तो चाहिँ तपाईँलाई लाग्छ?
मलाई चाहिँ पाउने त आशा सबैलाई हुन्छ होइन, नहुने होइन, तर पाउनको लागि चाहिँ आफै लड्न जानु पर्यो क्या।
हजुर हजुर
पहिला सुरुमा जस्तो कसैले दियोस् भनेर होइन कि नपाए माग्न जान पर्यो, माग्नै नगई त कसैले दिँदैनन् होला पक्कै पनि होइन।
हजुर हजुर
जस्तो अब सबैको आफ्नो आफ्नो सोच हुन्छ, जस्तो तपाईँको एउटा सोच होला, मेरो एउटा सोच होला होइन, डिफ्रेन्ट अब फरक फरक हुन्छ। सो म चाहिँ जहिले पनि यही चाहन्छु कि कसैले दिने होइन कि हामी त्यहाँनिर माग्न जानु पर्यो क्या।
हजुर हजुर। ए होइन होइन, जस्तो एउटा मैले तपाईँलाई चाहिँ भन्न खोजेको होइन, हामीले त माग्नुपर्छ, झकझकाउनुपर्छ होइन, आफू आफू त्यो त
हामी खालि हजुर। एकदमै सधैँभरि नपाएसम्म ढकढक गर्नु पर्यो एकदमै।
पर्छ होइन। हामी होस् चाहे जसले पनि अधिकारको लागि मैले भन्न खोजेको जस्तो अस्ति चुनावी महलमा पनि होइन हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरू जो भोट दिन जाँदै थिए उनीहरूलाई चाहिँ इम्प्रेस पार्नको लागि चाहिँ कतिमा देखेको थिएँ, कतिको एजेन्डाहरूमा चाहिँ यौनिक अल्पसङ्ख्यकहरूको लागि चाहिँ भनौँ न सेम सेक्स म्यारिज, समलिङ्गी विवाहलाई मान्यता दिने कानुन बनाउने होइन, समलिङ्गीहरूको चाहिँ छुट्टै पहिचानको चाहिँ एउटा कार्ड दिलाउने जस्ता कुराहरू चाहिँ उठाएर चाहिँ उहाँहरूले चुनावी प्रचारहरू गरेको देखेको थिएँ मैले कति पार्टीहरूमा होइन।
हजुर। हजुर। उहाँले गर्नुभएको।
हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको एजेन्डा अन्तर्गत हुन पनि हो, हाम्रो यौनिक अल्पसङ्ख्यकहरूले समलिङ्गी विवाह होस् कानुनी रूपमा होइन, त्यस्ता कुराहरू भनौँ न हाम्रो पहिचानका कुराहरू हामी पनि चाहन्छौँ। कतिले आयोगको पनि कुरा गरिरहेको थियो।
एकदम।
त्यस्तै विषय हजुरलाई चाहिँ होइन कस्तो कुराहरू चाहिँ अब त बन्दै पनि छ होइन, सरकारै बनिसक्यो, अब बन्दै नै छ होइन, चुनाव पनि सकिसक्यो, त कस्तो कुराहरू चाहिँ भइदियोस् होइन, सेम सेक्स म्यारिज, पहिचान, यो बाहेक पनि तपाईँलाई छ कि केही कुराहरू?
अभियसली यो त हुनै जरुरी छ होइन। सेम सेक्स म्यारिज भनेपछि त जस्तो अब एउटा केटा र केटीले बिहे गरेर राम्रोसँग बस्न पाइन्छ भने एउटा केटी केटीले एउटा केटा केटाले बिहे गरेर बस्न पाउनु पनि आफ्नो हक अधिकारको कुरा हो, म होइन भन्दिनँ। त्यसको लागि त पहिला आफू पनि त योग्य हुनु पर्यो नि त होइन, त्यसको लागि केही गर्नु पर्यो।
हजुर हजुर हजुर
अब म्यारिज गरेर म एक्लै गरेर त हुँदैन, त्यसको लागि मैले एक्लै गर्ने होइन। जस्तो म म्यारिजै गर्न गएँ, दर्तै गर्न गएँ भने त त्यसमा प्रब्लम छ नि त, यसमा मेरो पछाडि साथ दिने धेरै मान्छेहरू हुनु पर्यो नि त। जस्तो म पनि आउँछु, म पनि गर्छु भनेर धेरै देख्नुभयो भने त सरकारलाई पनि सजिलो होला होइन, यसको लागि कानुन बन्नलाई, जुनै पनि कुराहरू बन्नलाई।
हजुर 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 हो हजुर हजुर
अनि म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने, हुन त ममा कति एजुकेसन छ छैन, मेबी धेरै नहोला, तर म चाहिँ कुनै सरकारी निकायतिर जागिर माग्न जान सकौँ, काम माग्न जान सकौँ, त्यतिखेर प्रब्लम होला, त्यहाँनिर भन्न सकौँ, लड्न सकौँ, अनि म्यारिज पनि ठिकै होला।
हजुर हजुर
म्यारिजको बारेमा चाहिँ मलाई एकदमै मन लाग्छ, म्यारिज त गर्नुपर्छ, सबैले गर्नुपर्छ नि होइन र, यो त हक्कै कुरा हो नि त, मेरो आफ्नो पार्टनर भएपछि होइन, एकदमै
हजुर। महिला पुरुषले जस्तै होइन सेम सेक्स म्यारिजले पनि मान्यता चाहिँ पाओस् हाम्रो राष्ट्रमा।
मान्यता पाओस्,
मान्यता पाउनुभन्दा अगाडि केही अनुसन्धान पनि गरोस् होइन, जोडीलाई हेरोस्, त्यो अनुसारले कानुनहरू बनोस् होइन।
अनुसन्धान गरोस्, त्यही त, एकदमै।
बिहा गर्ने मान्यता दियो, भोलि चाहिँ बिहा गरेर चाहिँ के गर्ने होइन, पेट त गुजारा गर्न पर्यो
त्यही त, बिहा गरेर खानु त पर्यो होइन, यो संसारमा बाँच्नु पनि पर्यो होइन, त्यसको लागि म्यारिजै मात्र मागेर के गर्नु, काम पनि त चाहियो नि।
होइन। हो हो। एउटा होइन, एउटा शर्मिलाजी होइन, तपाईँलाई चाहिँ एउटा के भन्छ, जस्तो अब म अब एउटा परिवर्तित महिला भएँ होइन, पुरुषबाट चाहिँ महिला बनेर आएँ।
हजुर। हजुर। हजुर।
अरू पनि छन् होइन, हामीलाई तेस्रो लिङ्गी पनि भनिन्छ बाटोमा हिँड्दाखेरि होइन, तेस्रो लिङ्गी नै भनेर कतिजना पहिचान पनि बनाएको छ।
अह।
जस्तो अब हामीहरू चाहिँ भयो होइन, रोजगार माग्न जाँदाखेरि चाहिँ हुलियाको आधारमा चाहिँ होइन उनीहरूले एउटा एक प्रकारले डिस्क्रिमिनेसन नै गरिदिन्छ होइन, भेदभाव सिर्जना भइहाल्छ। हामी जाने हाम्रो एउटा पहिरनको आधारमै यो केटाहरू के लुगा लगाएको यस्तो भनेर भेदभाव भनौँ न पहिरनबाटै सुरु हुन्छ, जसले गर्दा चाहिँ न जागिरमा आनन्दले कामै गर्न दिन्छ, पाएकोमा पनि दस थरी टेन्सन हुन्छ।
हुन्छ। एकदमै।
त्यहाँदेखि हुँदा हुँदा त त्यो जागिरै छोड्न पर्ने या जागिरबाट निष्कासित हुने कन्डिसनमा हामी पुग्छौँ होइन, एउटा हुलियाको आधारमा होइन, गेटअपको आधारमा।
हजुर।
र त्यो जागिरबाट फुत्के पछाडि चाहिँ होइन मैले धेरै देखेको छु हाम्रो साथीहरू चाहिँ अब बाटोमै उभिने होइन, यौन धन्दै गरेर चाहिँ आफ्नो जीविकापार्जन गर्नेपट्टि होइन कतिपय साथीहरू तेस्रो लिङ्गीहरू चाहिँ लागेका देखिन्छन्। त्यो त ठिक थियो, हाम्रो तेस्रो लिङ्गी एउटा पुरुषबाट महिला बन्ने, जस्तो तपाईँहरू त अब महिला भएर महिलालाई मनपर्ने लेस्बियनहरू होइन, कतिपय केटीहरू देखेको छु होइन, केटी भएर केटा अब त्यस्तोमा तपाईँहरूलाई भाइलेन्स हुँदाखेरि चाहिँ होइन, एउटा तेस्रो लिङ्गी भनौँ न महिलाहरूले त अब एउटा यौन धन्दालाई नै अब अँगाल्न पुग्छ नि त, महिलाहरूले चाहिँ के गरेर साँचो जीविकोपार्जन गर्छ हौ?
हजुर। हजुर, एकदमै। एकदम। महिलाहरूले भन्नुपर्दा एउटा कुरा म
विभेद त हामीले जतिकै खेपेको हुन्छ उहाँहरूले पनि।
सिम्पलै जस्तो तपाईँहरूले जति हामीले अलि खेपेको हुन्न कि क्या हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। जस्तो फेरि अब महिला चाहिँ एउटा पुरुषको गेटअपमा हुन्छ नि, उहाँहरूलाई पनि फेरि धेरै कुरामा प्रब्लम हुन्छ है।
हजुर हजुर। हजुर हजुर। हजुर
मान्छेले सोच्छ यो केटा हो कि केटी हो, होइन?
हजुर। हजुर हजुर।
अब हामी जस्तोलाई त ठिकै छ, नर्मल देखि नै हाल्छन् होइन, नर्मलै पनि हो।
हजुर हजुर। हजुर
अब उहाँहरूलाई चाहिँ कस्तो भने उहाँहरूको फिलै त्यस्तो हुन्छ, जो अब एउटा आफूले आफूलाई केटा जस्तो लाग्ने, केटाको ड्रेसअप गर्ने होइन, अनि त्यसरी हिँड्नेहरूलाई चाहिँ तपाईँहरूलाई जस्तो प्रब्लम हुन्छ।
हजुर। हजुर
तर पनि त्यो यौन धन्दा त्यो बारेमा चाहिँ कसरी म भन्न चाहन्छु भने हामी आफैमा अलिकति सक्षम पनि छौँ कि जस्तो लाग्छ कि काम गर्न सक्छौँ, किनभने काम गरेरै खानालाई बसेको, हामीले धेरै स्ट्रगल गरेर यहाँसम्म पुगेको हुन्छौँ।
हजुर हजुर।
न फ्यामिली ब्याकग्राउन्ड सपोर्ट हुन्छ, न कसैको सपोर्ट हुन्छ, थाहा पाइसकेपछि त कसैको पनि हुन्न नि त।
हजुर हजुर।
जो मैले यस्तोको लागि मैले धेरै दुःख गरेको छु होइन, तर त्यहीसम्म चाहिँ हामी जान पनि सक्दैनौँ र हाम्रो मनले पनि दिँदैन कि आफ्नो पार्टनरभन्दा अरूसँग चाहिँ अब त्यसरी भिन्नलाई पनि सकिन्न।
हजुर हजुर। हुन त होइन, महिलाहरू पनि अब अरू महिलाहरू पनि यौन धन्दामा होमिएका छन् विभिन्न दुःखको कारणले।
हुनुहुन्छ। अब यस्तो हुन्छ नि त, अरू महिलाहरू हेर्नु
त्यही पनि मैले पनि क्या, म पनि हेर्छु होइन, मैले पनि एउटा हेरेको, तर समलिङ्गी महिलाहरू भयो होइन, अब जो चाहिँ महिलाबाट पुरुष बने त्यस्ताहरू चाहिँ अब त्यसरी यौन धन्दामा आएको चाहिँ मैले पनि देखेको थिएन होइन। समस्या त उहाँहरूलाई पनि होला जागिरको समस्या।
उहाँहरूलाई चाहिँ के कुरामा समस्या छ भने उहाँहरूलाई चाहिँ मैले देख्दाखेरि चाहिँ त्यही ड्रेसअपको मात्रै समस्या हो होइन।
हजुर हजुर।
अब कति मान्छेले भन्छन् अब ड्रेसअपको कारणले चाहिँ कति मान्छेले भन्छन्, कोही भन्छन् अब त्यो गेटअपै चेन्ज भएपछि कि पुलिसमा जागिर खान्छु कि त म गेम खेल्छु, त्यो भनेपछि एकदम इजी, मान्छेलाई सजिलो हुन्छ होइन।
हजुर हजुर। हजुर हजुर। हजुर
त्यति नै भनेर चलाउनेहरू पनि हुनुहुन्छ। जस्तो मैले पहिलो पटकको कुरामा पनि हामीले चाहिँ डिस्कसन गरेका थियौँ होइन।
हजुर। हजुर हजुर।
पुलिसमा पनि धेरै हुनुहुन्छ, गेम खेल्नेहरूमा पनि धेरै हुनुहुन्छ, तर आउने इच्छा कसैलाई लाग्दैन, सपोर्ट गर्ने इच्छा कसैलाई लाग्दैन, एकदमै लुकेर आफूलाई दबाएर होइन त्यसरी बस्नुहुने मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर हजुर।
मैले पनि देखेको छु, सो हजुरले पनि देख्नु भएको छ होला जहाँसम्म मलाई लाग्छ होइन।
हजुर हजुर।
अब किन भन्दा प्रब्लम फेरि आएर अड्किन्छ त्यही काम गर्ने कुरामा होइन।
हजुर हजुर। मैले त्यही यो।
काम गर्ने हाम्रो एउटा हाम्रो धेरै समस्या भनेको त समाजमा चाहिँ एक्सेप्ट गर्ने र काम गर्ने।
हजुर
जस्तो अब केटाको ड्रेसअप लाएर हिँडेपछि कस्तो हुन्छ, त्यसको स्वर केटीको सुन्दाखेरि मान्छेलाई छक्क पर्छ, यो केटा हो कि केटी हो ल, यो त अब वर्डै भन्दा पनि अजिब लाग्छ कि।
हजुर हजुर।
हुन त सबै प्राकृतिकै हो होइन, तर पनि भन्नलाई अलि नराम्रो लाग्छ, मान्छेहरूले हिजोडा छक्कै हो कि क्या हो, त्यही नै वर्ड आउँछ क्या लास्टमा आएर।
हो। हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यही चाहिँ मलाई धेरै नराम्रो लाग्छ।
अब भनेपछि त्यही त, अब झट्टै हेऱ्यो मैले पनि धेरै होइन।
हामीलाई चाहिँ फेरि एकदमै सजिलो छ है।
हजुर हजुर, म कति ठाउँमा गएँ होइन, कति ठाउँमा कति प्रायः भनौँ न हाम्रो युट्युब च्यानलहरू जस्तो भयो, चाहे अरू पनि सञ्चार माध्यमहरू भयो, अनि कुनै पनि मानव त्यो अधिकार कर्मीहरू भयो, या विभिन्न एनजिओहरू छन्, सङ्घ संस्थाहरू छन् जसले चाहिँ हाम्रो इस्युसमा काम गर्छ नि, उनीहरूले चाहिँ अब तेस्रो लिङ्गीहरू जो चाहिँ पुरुषबाट महिला भने उनीहरू चाहिँ अब ठमेल रत्नपार्क बाटोमा उभिए, अब यिनीहरूलाई चाहिँ अब रोजगारको व्यवस्था गर्न पर्यो, कमी गर्न पर्यो भनेर उनीहरूलाई मात्रै फोकस गरेको देखिन्छ।
हजुर।
तर भित्र पीडामा त समलिङ्गी महिलाहरू पनि छन् होइन र?
एकदमै।
खालि पुरुषबाट महिला बन्नेलाई मात्र चाहिँ
महिलाबाट पुरुष बन्नेलाई पनि त समस्या छ नि, एकदमै समस्या छ।
समस्या छ, मैले त्यही भनेको, उनीहरूलाई मात्र चाहिँ समस्या आएको त होइन होइन। उनीहरू चाहिँ सायद बाटोमा उभिएर सायद एक प्रकारको भनौँ न समाजले नै नपचाउने देखेको भएर चाहिँ सायद उहाँहरूलाई फोकस गर्यो, त्यो अर्को कुरा भयो पाटो।
हो। एकदम।
तर भनौँ एउटा रोजगारको समस्यामा पीडामा त हाम्रो यौनिक अल्पसङ्ख्यक सबै नै छ नि, समलिङ्गी महिला पुरुषहरू होइन, आफ्नो पहिचानको आधारमा कहीँ पनि खुलेर रोजगार गर्नलाई चाहिँ साह्रै नै गाह्रो छ।
हजुर। एकदमै। हजुर।
अब बन्ने सायद होइन सरकारले चाहिँ यस विषयलाई पनि ध्यान दिएको भए हुन्थ्यो होइन, पहिचानको आधारमा चाहिँ केही रोजगारको सिर्जना गरिदिएको भए हुन्थ्यो, लोकसेवा।
एकदम। हजुर। एकदमै। यदि रोजगारको सिर्जना गरिदिएको भए, हाम्रो पनि कुनै अस्तित्व छ है यो समाजमा भनेर गरिदिएको भए चाहिँ यो दुःख सायद खेप्न नपर्थ्यो पनि होला। तर हुन त बिस्तारै परिवर्तन हुँदैछ होइन, हुन्छ पनि होला।
परिवर्तन हुँदैछ।
आशा त हामीले गर्ने त यही नै हो।
मैले एउटा दुइटा देखाएको थिएँ होइन, एनसेल हाम्रो एनसेल जो मोबाइल छ कम्पनी, उहाँले आफ्नो सिम कार्ड वितरण गर्दाखेरि चाहिँ महिला पुरुष अनि एउटा अन्य लिङ्गी भनेर चाहिँ उहाँहरूले एउटा कोट गरिदिनु भएको छ होइन।
हजुर।
अन्य लिङ्गी नै पनि अब ठिकै छ होइन अहिलेको लागि। त्यस्तै त्यस्तै सायद लोकसेवा आयोगमा पुरुषको जागिर खाँदा, ए सरी प्रहरीहरूको जागिर खाँदाखेरि अरू पनि सरकारी निकायको होइन अरू पनि कामहरूमा चाहे प्राइभेट एजेन्सीहरूले पनि त्यो फर्ममा चाहिँ एउटा ट्रेन्ड होइन महिला पुरुषसँगै अन्य लिङ्गी या यौनिक अल्पसङ्ख्यक समुदाय भनेर चाहिँ एउटा लेखेर चाहिँ फर्महरू खोलिदिने होइन।
एकदम। हजुर।
त्यो आधारमा चाहिँ पहिचानको आधारमा चाहिँ
अन्य लिङ्गी भन्दा पनि हजुरले भने जस्तै यौनिक अल्पसङ्ख्यक भन्दा नै एकदम इजी होला सबैको लागि, किनभने अब
इजी होला होइन। होइन उहाँहरूलाई फर्ममा चाहिँ अब यति लामो यौनिक अल्पसङ्ख्यक लेख्न गाह्रो भयो भने होइन, फर्म धेरै लाग्यो भने सानो एउटा भनौँ न होइन, उहाँहरूले सल्लाह गरेर चाहिँ होइन राखेर चाहिँ सायद लोकसेवा आयोगहरू प्रहरीको जागिरहरूमा चाहिँ राखिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो हाम्रो लागि होइन।
फेरि फर्मै धेरै लाग्ला है, त्यो पनि बन्द होला। जस्तो खुलेर गएर जब गर्न सकिन्छ, काम गर्न सकिन्छ होइन।
सक्यो होइन, फर्म भर्दै त्यसैमा टिक लगायो गयो।
अब जस्तो
अब मैले त म नै
केही गरी काम पाइएन भनेर बाहिर बाटोमा उत्रिन त पर्दैन थियो नि होइन।
हजुर
जस्तो हामी त उत्रिन्नौँ होला, जति दुःख गरेर नि खान्छौँ होला, तर धेरै जस्तो त पीडा त हजुरहरूलाई नै हुन्छ, किनभने जबै पाइन्न ड्रेसअपले गर्दाखेरि होइन।
हुन्छ होइन, म नै हो, म नै अब म नै गएँ फर्ममा कता भरौँ त होइन, पुरुषमा भनौँ भने तपाईँ त महिला जस्तो देख्छ भन्छ, अब महिलामा टिक लगायो भने तपाईँ त पुरुष जस्तो देख्छ भन्छ।
बोली सुन्दा पुरुष जस्तो देख्छ होइन।
महिला हजुर हजुर महिलाभन्दा पुरुष भन्छ, पुरुषभन्दा पुरुषै भन्दाखेरि पुरुषै बनेर हिँड्दा फेरि महिला जस्तो छ भन्छ।
अनि होइन अजिब त लाग्छ होला अब यस्तो हट क्युट देखेर होइन, अब भोइस केटाको जस्तो आउँछ त लाग्छ, किन नआउला र।
होइन बरु मेरै पहिचान आधारमा होइन ठिकै छ, एनसेलले गरेको जस्तो अन्य लिङ्गी नै भनेर कोट गरिदिन खोज्नु भएको पनि ठिकै छ अहिलेको लागि होइन।
एकदमै होइन, एउटा एउटा गरेर त परिवर्तन हुने हो नि, एकैचोटि परिवर्तन त पक्कै पनि नहोला होइन।
हजुर हजुर, त्यस्तै चाहिँ होइन हाम्रो सरकारी नयाँ बन्ने सरकारले चाहिँ सरकारी फर्महरूमा पनि राखिदिनु भएको थियो भने चाहिँ हामीलाई धेरै नै सहज हुन्थ्यो होइन। अनि सायद त्यसरी नै हामीले रोजगार पाउने माध्यमै सायद त्यही नै हो जस्तो लाग्छ होइन। दर्शकहरूलाई अनुरोध गरिदिन्छु, काहीँ कतै हजुरहरूले पनि छ त्यस्तो देखिन्छ भने महिला पुरुष बाहेक यौनिक अल्पसङ्ख्यकहरूलाई पनि समेट्ने किसिमले चाहिँ कुनै पनि कुराहरू राखिदिनु भएको थियो भने चाहिँ हामीहरू जस्तो यौनिक अल्पसङ्ख्यकलाई चाहिँ धेरै राहत हुन्थ्यो। सायद हामीले रोजगारहरू पाए पछाडि तपाईँहरू बाटोमा ठमेल, रत्न पार्क जहाँ पनि बाटोमा सायद तेस्रो लिङ्गी चाहिँ शरीर बेच्नलाई चाहिँ बाटोमा देख्नु हुँदैन थियो होला सायद हजुरहरूले होइन।
म पनि त्यही भन्छु।
होइन रोजगारकै कारणले दुःख पाएरै होइन एउटा पेट पाल्नकै लागि पनि अब त्यसमा होमिन पर्ने बाध्यता हामीलाई आएको छ। त्यो मात्र भएन रोजगार गरे पछाडि विभिन्न होइन भेदभाव गरिदिने त्यस्ता कुराहरू छ। अब त्यो बाहेक होइन पहिचानमा त तपाईँ यौनिक अल्पसङ्ख्यक भनिदिएकोमै खुसी हुनुहुन्छ
एकदमै, किनभने म चाहिँ तेस्रो लिङ्गी चाहिँ म भन्न पनि रुचाउँदिनँ, किनभने म मन पनि पर्दैन मलाई होइन। अब यो नामै मलाई मन पर्दैन, किन किन थाहा छैन मलाई होइन।
होइन। होइन त्यो बाहेक पनि अब यौनिक अल्पसङ्ख्यकभित्र अब वर्गै छुट्याइदिएको छ नि त हामीहरूलाई होइन।
अब एकदमै त्यो छुट्याइदिएपछि चाहिँ एकदमै सजिलो हुन्छ।
जस्तो समलिङ्गी महिला छुट्टै।
जस्तो अब केही छैन, तर मान्छेको हेर्ने नजरलाई मैले चाहिँ अलिकति नराम्रो मानेको हो होइन।
हजुर
तर म समलिङ्गी मात्रै हो, तेस्रो लिङ्गी पनि होइन।
हजुर हजुर, मैले त्यही भनेको समलिङ्गी महिला।
अनि त्यही भएर मैले भनेको हाम्रो चाहिँ यो कुरा भएकै नै यही कुरामा छ कि जस्तो अब रोजगारी, जस्तो रोजगारी लिन जाँदा त रोजगारीको क्रममा त हामी पनि इन्टरभ्यू दिन गयो भने कुरा त सोधि नै रहन्छ, म्यारिड अनम्यारिड के यताउता पनि।
हो
अब मेरो पार्टनर छ भनेपछि त उनीहरूले सोच्ने फेरि अर्कै हो।
हजुर हजुर
अनि त्यही भएर समस्या भनेको तपाईँहरूलाई पनि छ, हामीलाई पनि छ। त्यसैले हाम्रो चाहिँ यो दाईहरूले यो चाहिँ एउटा सो एउटा हाम्रो लागि चलाइदिनु भएको छ होइन, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्छु हाम्रो प्रेम दाईलाई, एकदमै धेरै धन्यवाद दिन्छु।
हजुर, धेरै धेरै धन्यवाद दिन्छु म पनि होइन प्रेम दाईलाई, हाम्रो कोचे नेपाल युट्युब च्यानललाई होइन।
हजुर, धन्यवाद दिन्छु। अनि आउने दिनहरूमा पनि यसै गरी दाईले चाहिँ हाम्रो लागि प्रोग्रामहरू बनाउँदै जानुहुनेछ होइन, हामीले पनि गर्न सकौँ। र कति मान्छेहरू हुनुहुन्छ लुकेर बस्नु भएको, डराएर बस्नु भएको, उहाँहरूले पनि हामी सँगसँगै लागेर चाहिँ हाम्रो सपोर्ट गरिदिनु भयो भने हाम्रो लागि पनि लड्नको लागि एकदम सजिलो हुन्छ। तपाईँ एकजना, म एकजना, दुईजना लडेर केही पनि हुन्न होइन।
हजुर हजुर, लडेर केही हुँदैन एउटा त हामीलाई।
जस्तो देख्नु पर्यो नि समाजमा, जस्तो अहिले भोट हाल्न, चुनावमा भोट हाल्न जाँदाखेरि कति मान्छेहरू गाउँ गए होइन, उनीहरूले भोट पनि हाल्न पाए।
हजुर हजुर
जस्तो हाम्रो कम्युनिटीभित्र लेस्बियन गे होइन, हामीभित्र पनि सबैजना मान्छेहरू जुटेर निस्क्यो भने नहुने केही पनि छैन, किन हाम्रो अस्तित्व छ, हाम्रो समाज हो यो, होइन र?
हजुर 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 हजुर।
म चाहिँ सबैलाई त्यही भन्न चाहन्छु क्या।
हामी आज होइन रोजगारकै कुरा गरेको छौँ, त्यही भएर हामी दर्शकवृन्दहरूलाई यो युट्युब च्यानललाई पनि म एउटा भनिदिइहाल्छु नि होइन, हामीलाई रोजगार चाहिएको छ, चाहे सरकारी निकायमा होस्, आयोगमा होस्, हाम्रो यौनिक अल्पसङ्ख्यक होइन छुट्टै एउटा पहिचानको आधारमा रोजगार दियोस् होइन।
हजुर, जहाँ पनि।
त्यसमा पनि अहिले हाम्रो पिङ्की गुरुङजी चाहिँ नयाँ शक्ति पार्टीबाट उठ्नु भएको छ, सायद सुरुवात उहाँबाटै गरिदिउँ न होइन, उहाँलाई नै एउटा संसदको एउटा मन्त्रीमण्डलमा एउटा पोस्ट दिइदियो भने होइन, एउटा तेस्रो लिङ्गीलाई सायद एउटा त्यो रोजगार पनि हो होइन, एउटा देश र समाजलाई बदल्ने एउटा उहाँलाई दिएको मौका पनि हो होइन।
हजुर हजुर, एकदमै।
उहाँबाटै सुरु गरेर सायद होइन अब बन्ने मन्त्रीमण्डलमा उहाँलाई चाहिँ समावेश गरिदियोस्, साथसाथै हामीहरूको लागि पनि रोजगारको व्यवस्थाहरू गरिदियोस् होइन।
हाम्रो लागि चाहिँ एकदमै सजिलो होस् के, सजिलो होस्।
अब नयाँ नयाँ हजुर नयाँ
काम माग्न जाँदाखेरि चाहिँ म यस्तो उस्तो भनिराख्नु नपरोस्, समस्या नहोस्।
नयाँ बन्ने सरकारलाई चाहिँ अब यही भनौँ न होइन, आजलाई चाहिँ हामी रोजगारमा चाहिँ यौनिक अल्पसङ्ख्यकहरूको लागि चाहिँ होइन रोजगारको व्यवस्था चाहिँ गरिदियो भन्दै आजको हामी यो प्रोग्राम चाहिँ टुङ्गाउँछौँ। भोलि भोलि पनि हामी यौनिक अल्पसङ्ख्यक हाम्रो नयाँ बन्ने सरकारबाट के के चाहना राख्छौँ हामी भोलि पनि चियो चर्चा गरौँ न होइन आउँदो कार्यक्रममा।
एकदमै। हामी अब कन्टिन्यू नै हाम्रो हुन्छ होइन, कार्यक्रम कन्टिन्यू नै हुन्छ।
हजुर
यदि दर्शकहरूलाई समलिङ्गी या होइन कोही यस्तो हुनुहुन्छ या हामीलाई सम्पर्क गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ हाम्रो फेसबुकमा गएर।
हजुर हजुर
सो मेरो आस्था फाउन्डेसन छ, उहाँको पनि गे लेस्बियन छ होइन, संस्था छ उहाँको पनि।
हजुर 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 संस्था छ
सो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यही मार्फत फेसबुकमा होइन, कहीँ पनि गर्न सक्नुहुन्छ।
फेसबुकमा, नभए कोचे नेपाल युट्युब च्यानलको फेसबुकहरूलाई पनि तपाईँले होइन एड गरेर पनि गर्न सक्नुहुन्छ र यही युट्युब च्यानलको तल कमेन्टमा पनि तपाईँले होइन कमेन्ट गरेर हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ।
एकदमै।
भन्दै आजलाई चाहिँ हामी यस यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि तयार परेको हेल्पलेस ह्यान्ड प्रोग्रामबाट बिदा लिन्छौँ। यस युट्युब च्यानललाई माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्। त्यो कमेन्ट मात्र होइन, हजुर दिनु होइन हाम्रो हजुर हजुर
केही सल्लाह सुझाव छ भने दिनु होला होइन, हामीमा के कमजोरी छ, के कुराहरू छ, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ र हामीले भन्न पर्ने र हामीले तपाईँहरूलाई गर्नुपर्ने कुराहरू हामी गर्छौँ होइन।
हजुर हजुर युट्युबमा एउटा कुनैले बोलाएको कार्यक्रम भनेर नहेरेर होइन एउटा यौनिक अल्पसङ्ख्यकलाई चाहिँ होइन एउटा व्यक्तिहरूको आवाज हो भनेर चाहिँ यसलाई बुझिदिनु भयो भने हामी धेरै धेरै खुसी हुन्छौँ।
तपाईँहरूले के सोध्न सक्नुहुन्छ एकदमै।
यो कार्यक्रमले सायद कुनै एउटा सार्थकता पनि पाउँथ्यो होला भन्दै आजलाई चाहिँ बिदा लिन्छौँ।
हजुर,
नमस्ते।
नमस्ते।